थाइल्यान्डको गाउँ घुम्ने क्रममा गाउँ मात्रै घुमेनौँ हामी। हेर्नुहोस् त, आज हामी जाँदैछौँ बर्मा हेर्नको लागि। तपाईँहरू धेरैले सुन्नुभएको छ नि बर्माको कथा व्यथा, बर्माको धेरै कुराहरू सुन्नुभएकै होला। बर्मा गए कर्मसँगै, नेपाल आए कपालसँगै भन्ने यो उखान त एकदमै प्रख्यातै छ नेपालमा। आज म यहीँको दाई, थाइल्यान्डको दाईलाई लोकगीत सुनाउँदै, दोहोरी गीत सुनाउँदै गाडीमा जाँदैछु बर्मा हेर्नको लागि।
दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
यस्तो ठाउँमा पुगेको छु नि म आज। तपाईँ हेर्नुभयो भने वाउ, यस्तो पो हो त, दृश्य त यो पो हेर्न मजा आयो भन्नुहुन्छ। यो ठाउँ देखिरहेको ठाउँमा आर्मी बस्नुहुन्छ। यहाँ कहिलेकाहीँ लडाइँ हुन्छ कि के हो कुन्नी, मलाई चाहिँ थाहा भएन, तर यहाँ हेर्नुहोस् त लडाइँको लागि तयारी गरेर बङ्कर बनाए जस्तो देखिन्छ। हुन पनि सिमाना हो, आर्मी बस्ने ठाउँमा यत्तिको तयारी त पक्कै पनि भइहाल्छ। आजको दृश्यमा तपाईँलाई म बर्मा देखाउने छु। थाइल्यान्डको अन्तिम बजार पुगेको छु। हेर्नुहोस् त अन्तिम बजार कस्तो छ अनि बर्मा कस्तो छ। यो भिडियो अन्तिमसम्म रहनु होला है त।
नमस्कार, म शक्ति कुमार गोदावरी, यहाँहरू सबैजनालाई स्वागत छ।
इतङ।
इतङ जाँदैछौँ। इतङ टक्क गाडीमा बसेर पछाडि ट्याक्क उभिएर सरर गाउँ हेर्दै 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 इतङ कृष्ण दाई होइन, हाम्रो कृष्ण दाई हुनुहुन्छ, तल हुनुहुन्छ हाम्रो डम्बर दाई।
हजुर
यहाँ कसको हात मात्रै छ मोबाइल लिएर बाहिर बाहिर, हात बाहिर ननिकाल है भाइ, फेरि जाला नि फेरि। अनि यहाँ गाउँ छ। यो हुँदै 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 हामी इतङ जाँदैछौँ। इतङ हेरौँ, इतङबाट चाहिँ हामी बर्मा हेर्नेछौँ, के के हेर्नेछौँ हेरौँ। बाटो एकदम मजाको छ, पिच बाटो। मेन बाटो चाहिँ त्यो होला नि, मेन बाटो त्यो हो।
हजुर, मेन हो।
अनि कस्तो राम्रो बाटो। अब सर यहाँ स्कुलमा पसेका थियौँ, गाउँ देखायौँ हामीले अघिल्लो भिडियोमा, तपाईँहरूले हेर्नुभयो कि भएन गएर हेर्नु होला युट्युबमा। नेपालको गाउँ, नेपाली बसेको गाउँ, यहाँ धेरैले नेपालकै गाउँ पनि भन्नुहुन्छ, थाइल्यान्डको गाउँ जहाँ चाहिँ सुरुमा आएर नेपाली बस्नुभएको थियो। अहिले चाहिँ नेपालीहरू धेरै बजारतिर जानुभयो र यहाँ चाहिँ बर्मेलीहरू धेरै हुनुहुँदो रहेछ। अब यस्तो सर्र बाटो हुँदै गाउँको बाटो आनन्दै छुट्टै छ क्या, त्यही माथि छतमा बस्नुको आनन्दै छुट्टै छ। अब यसलाई पनि छतै भनौँ, छत त होइन, पछाडि बर्नर खाली।
अहिले के रोडको? काञ्चनपुर निक्लेको नि यही हो।
अब यहाँ सर्र अगाडि जाने।
हो।
भाग्य दाई, ए भाग्य दाई, उसको नाम चाहिँ भाग्य हो। ए यहाँ पसल रहेछ, यहाँ यसो केही खान पाएको भए हुन्थ्यो, पानी सानी भनेको हुन त बजार पुगिहाल्छ होला नि, धेरै टाइम। मिलन लामाको गीत चाहिँ माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको, ए माछा पुच्छे पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेटुन पो भइछ, माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको, ए माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको। यो चाहिँ लोकदोहोरी गीत हो। यो लोकदोहोरी यस्तो यस्तो खालका गीतहरू चाहिँ म गाउँछु।
मैले उयोले पुरा होम थिएटरमा छ नि।
ए हो, ए हो। अब हामी इतङ पुगिहाल्छौँ सर र घुमेर ट्याक्क डाँडामा छ हो इतङ।
किन डाँडा, यो झन् डाँडा उतापट्टि त
ए ए डाँडा उतापट्टि इतङ रे। बाटोहरू पनि दामी छ। अब इतङ बजार हेरेर आइन्छ।
सुने त तपाईँको
यो गीत चाहिँ भुल परे दाई म त भन्ने गीत छ, त्यो गीत म तपाईँलाई सुनाउँछु अहिले। ए हलो र हली उस्तै हो व्यथा खिएरै जाने हो, ए दुःख र सुख बुझ्न नसके आफैलाई हानि हो, भुल परे दाई म त, ए मायाले गर्दा काली खोला झर्दा भुल परे दाई म त, भुल परे दाई म त, ए मायाले गर्दा काली खोला झर्दा भुल परे दाई म त, भुल परे दाई म त। यो गीत चाहिँ मेरो गीत हो, मैले गाएको, युट्युबमा छ।
कसले?
ल डाँडा डाँडा हुँदै हेर्नुहोस् त, इलाम जस्तो लाग्ने। हाम्रो नेपालमा चाहिँ इलाम भन्ने ठाउँ छ दाइ, अनि यस्तै डाँडाहरू छ। अनि त्यो चाहिँ पुरै चिया बगान छ। चिया थाहा छ तपाईँलाई? चिया बगान, चिया बगान हो, चिया खाने, त्यसको चाहिँ रुखहरू हुन्छ, अनि त्यो टिपेर सुकाएर अनि त्यसलाई विभिन्न प्रोसेस गरेर चिया बनाउने हो।
हजुर हजुर, फोटो खाने
अनि अहिले चाहिँ यहाँ
हामी ठ्याक्कै इलामको चिया बगान जस्तो डाँडामा आइपुगेका छौँ। दामी छ। इतङ जाँदैछौँ। गाडी रोकियो, यत्तिकै रोकियो होला केही कारणले।
के हो यो?
पहाड छ एकदम हाइटमा। अब यहाँबाट माथि त पहाडै छैन, हेर्नु न, छैन। अब यसको उतापट्टि चाहिँ बर्मा पर्छ। कस्तो दामी ठाउँ आयौँ हामी, हेर्नु त, जङ्गल टक्क, बाटो पिच छ।
भगवान्ले दिएको होला।
अब ट्याक्कै डाँडामा हाइटमा आइसक्यौँ। उतापट्टि के देखिन्छ वेट गर्दै गर्नुहोस् ल। विशेष विशेष भिडियो हो यो चाहिँ, गाउँको लगभग लगभग यत्तिको विशेष भिडियो थाइल्यान्डबाट अरू नआउन सक्छ, किन भन्दा यो चाहिँ एकदम नेपालबाट आएर चाहिँ कसैले नबनाएको भिडियो बनाउँदैछौँ है। किन भन्दा नेपालबाट आउने धेरैजनाले ब्याङ्कक देखाउनु भयो होला, फुकेट देखाउनु भयो होला, पटाया देखाउनु भयो होला होइन। तर हामी चाहिँ गाउँ आएका छौँ, लगभग 8-10 घन्टा 12 घन्टाको बस यात्रा गरेर पिलोक भन्ने ठाउँ, पिलोकबाट इतङ जाँदैछौँ। इतङ भनेको चाहिँ बर्माको बजार, बर्मा छेउको बजार, यो लगभग थाइल्यान्डको अन्तिम बजार भन्नुभयो हुन्छ। बाटो यस्तो छ, सानो बाटो, छतमा बसेर। यो अम्रिसो हो नि, के भन्छ यसलाई? अम्रिसै हो।
गाईले खान्छ नि,
अनि झाडु बनाउँछ नि है, हो नि होइन?
यही हो। गाईले नि खान्छ, गाईले गाईले।
गाईले पनि खान्छ? ए गाईले पनि खाँदो रहेछ अम्रिसो है। ए बाटो चाहिँ यहाँ ढलान ढलान गरेको बाटो छ। मोबाइल समातेको छु, साउन्ड कस्तो आएको छ थाहा छैन। ओहो हाइटमा आयो हामी, हाइटमा दामी ठाउँमा हेर्नुहोस् त। तपाईँले हरेक ठाउँमा स्क्रिनसट गरेर आफ्नो वालपेपर बनाउन सक्नुहुन्छ कि, त्यस्तो खालको ठाउँ छ कि। हेर्नु न यहाँ त हेर्नु त कस्तो बबाल, ट्याक्क टर्निङमा पारी डाँडा सर्लक्क। अब यता हाम्रो गाडी टर्न भयो, क्यामेरा अलिअलि हल्ली पनि रहेको छ। अब अलिअलि हल्लिन्छ साथीहरू, के गर्नु त, अब बाटो यस्तो छ, पुरै हाइटमा हेर्नु त, आमा आमा गाडी पुरै डाँडामा क्लियर। बादल लगाइसक्यो, बादल सरर आइसक्यो, पानी नपर्दै हुन्थ्यो। ऊ माथि भ्यू पोइन्टहरू छ कि हो त्यस्तो माथि। यस्तो ठाउँमा आइपुग्यो कि साथीहरू, ठ्याक्कै यो थाइल्यान्डको सबैभन्दा अग्लो ठाउँ होला लगभग लगभग। यसको पारी चाहिँ बर्मा, तपाईँलाई बर्मा पनि देखाउँछौँ र यहाँ मिलिटरी भएको ठाउँ हो, सेना भएको ठाउँ। क्यामेरा खिच्न पाइन्छ कि पाइँदैन थाहा छैन, तर अब म स्टप पनि गर्छु अहिले, यसो बुझेर खिच्नु पर्ला। लगभग हामी हाइटमा आइसक्यौँ।
छ नि बर्मा तल छ।
ए
अहिले मैले बताएँ यहाँदेखि चाहिँ बर्मा
यो चाहिँ थाइल्यान्डको लगभग लगभग अग्लो ठाउँै होला है।
अग्लो हो।
त्यही त।
योभन्दा अघि दुई चाहिँ तिन चाहिँ डाँडा त्यो गोर्खाली त्यो अघि त्यो काइँली काइँली भन्थ्यो है, त्यो सबसे अर्को।
ए काहीँ है, काइँ दिदीको।
टिभी त त्यहाँ आउँछ, अझैको आउँदैन। यहाँ यत्रो चाहिँ अर्को जग्गा छ नि नआउने, अहिले त उ त्यो आइदिएछ नि।
ए यो चाहिँ सेनाको हो यो।
यो बहुत ठुलो मान्छे पहिलाको ब्रिटिस टाइममा लडाइँमा जित्ने मान्छेहरू ठुलो पाएको एकदम नामी नामी के
ए सेनाको हो नि।
बर्मा चाहिँ कता हो यहाँबाट देखाउनु त?
अब यो
बर्मा यो सर्लाकै बर्मा सर्लाकै यो डाँडाले काटेको छ नि बोर्डर
सर्लक्कै। यो चाहिँ यो यहाँबाट उतापट्टिको भाग बर्मै हो।
हो बर्मा। यो सबै थाइलो अहिले होइन, मैले बताइदिन्छु तपाईँलाई। ऊ बर्मा मिलिट्री त्यहाँ बसेको छ अहिले, मिलिट्री हो त्यो बर्माको मिलिट्री
ए त्यही त्यो नि बर्मा हो। ए यहीँ रहेछ बर्मा।
जस्तै उताको घर त बर्माकै हो नि त त्यो।
सबै होइन त्यो ग्यासलाई। अहिले बर्मा हामी पहिला हिँड्दै जानु पर्थ्यो, अहिले पैसा दियो भने अलिकति त्यो ग्यास लिएको पार्टीले पुऱ्याइन्छ, एकैछिन पुग्छ।
ए
एकैछिन तपाईँहरू यहाँबाट पहिले बर्मा जाँदाखेरि
अहिले उहाँ फाइटिङ हुँदैछ नि
हिँड्नुपर्छ नि पैदल।
कति समय लाग्थ्यो?
यहाँबाट बिहानै हिँड्यो भने बाटोमा सुत्नु पर्थ्यो एक रात, त्यहाँबाट भोलिपल्ट 7, 8, 9 बजीतिर ठुलो रोड निस्किँदै गर्छ बर्माको मेन
जस्तै
मेन रोड
रोड।
थाइल्यान्डमा भएका नेपालीहरू बर्मामा भएका नेपालीलाई भेट्न जानुहुन्थ्यो
त्यति साह्रो त जाने थिएन, त्यहाँमा के
घुम्नु
है?
धेरै धेरै जस्तो आफ्नो मान्छे थिएन नि त त्यहाँ, आफ्नो शाखा सन्तान थियो, कोही बर्माहरूबाट यहाँ आएर काम गर्ने आउनेले त्यस्तो जान्थ्यो।
लुकी चोरी थाहा पाइन्छ पक्रिने।
बर्माको ठुलो बजार चाहिँ यहाँबाट कति टाढा छ?
उहाँ त्यो तल उहाँ तल आएको यतापट्टि यता यता उहाँ त्यो तल
बर्मा होइन यहाँ आएको
थाईको चाहिँ यो भयो, बर्माको चाहिँ कति पर पर्छ?
यहाँ यता
टाढा थाइल्यान्डभन्दा पनि ठुलो छ बर्मा।
यहाँ ऊ त्यो गाडीमा
दुई दिन हिँड्नुपर्छ।
ए हिँड्दाखेरि चाहिँ
2 दिन
पहिलाको जमाना। अहिले त मोटर छ, प्लेन छ,
2 दिन है। मोटर छ, प्लेन छ।
प्लेन छ होइन?
एकै दिनमा पुग्छ।
म जाँदाखेरि रेल भनौँ न, उहाँको रेल कुदेको देख्यो भने रुख ढलेको देखिन्छ,
पहिला त 7 दिन।
किन?
त्यस्तो जोडले कुदाउँछ
ए स्पिड धेरै भएर।
स्पिड
स्पिड धेरै, त्यति नगरी नपुग्ने नि, रुख त यत्तिकै ढल्ने।
हो
यहाँ थाइल्यान्डको त्यस्तरी कुद्दैन, त्यो अस्ति बिहान कुद्यो 2, 4, 5 घन्टामा छेउमा
ए
गाडी पनि बडा जोला
पुगिहाल्छ।
है,
है
स्पिड गर्छ।
त्यो जग्गा सानो छ, उता जग्गा ठुलो छ नि त।
बर्मामा।
यहाँ त लिमिट छ। अहिले यहाँ तिमीहरू उहाँ तम्बुङ मङकान गयो भने
लिमिट छ।
त्यो टाइममा त्यहाँ गाडी धेरै
कान गयो भने लिमिट
ए
थिएन, गाडीको चलन थिएन, रेलै रेलको नि
कुदाउनु दिँदैन धेरै, एक्सिडेन्ट
अङ्ग्रेजहरू धेर भएर पनि होला, ब्रिटिसहरूले।
होइन, ब्रिटिसको पालामा बनाएको नि।
एक्सिडेन्ट धेरै भएर लिमिट।
अब हेर्नुहोस् है, म जाँदाखेरि एक रात एक दिन त्यो चढेको, त्यहाँ झर्ने बित्तिकै आएर अर्को तह भनेको।
यो पारी देखेको चाहिँ सबै बर्मा रे। अहिले आएर चाहिँ यहाँ गर्मी गर्मी भयो। अनि यहाँ चाहिँ मिलिटरी बस्ने ठाउँ भनेको सेना बस्ने ठाउँ, इङ्ग्लिस त त्यस्तै त्यस्तै हो। अनि यहाँ तल चाहिँ यो चाहिँ बजार रहेछ। यहाँ सर्लक्क तपाईँलाई म देखाउँछु बजार। यहाँ म बर्माको छेउमा आएँ भनेको थाइल्यान्डको लास्ट पोइन्ट। यस्तो दामी डाँडामा चारैतिर तपाईँले जता हेर्नुभयो भने पनि दामी डाँडा छ हाइटमा। फेरि यस्तो डाँडामा पनि पिच चाहिँ यति राम्रो छ। अनि सबैतिर हेर्नुभयो भने हामी आएको भन्दा होचो होचो डाँडाहरू छ। यो चाहिँ हल्का मात्रै अग्लो छ यो चाहिँ, अरू चाहिँ जताततै होचो होचो डाँडा छ चारैतिर। यहाँबाट चाहिँ सुन्दर दृश्य देखिँदो रहेछ। यो हाइट भयो, यी केटाहरू यहाँ छन् अनि यिनीहरू बुझ्दैनन् मैले के बोलेको छु, यिनीहरूलाई थाहा छैन, यिनीहरूले के बोलेछन् मलाई थाहा छैन। आनन्दै छ, ढुक्कै छ। अनि यहाँबाट चाहिँ यो सबै देखियो। यो पारी देखिएको चाहिँ तपाईँले देखिरहनु भएको यो ठाउँहरू सबै बर्मा हो है साथीहरू। यो सबै बर्मा, यो रोडहरू तपाईँले देख्नुभएको छ, यो देख्नुभएको छ, यो खोला होइन, यो सब ठाउँ बर्मा। यहाँबाट उता लागेपछि यो तल देखिएको पनि बर्मा सबै। अब यहाँबाट उता लागेपछि सबै बर्मा है, यो पनि बर्मा है। यो पारी चाहिँ बर्मा हो। यो यताबाट यति चाहिँ थाइल्यान्ड, यहाँबाट उता लागेपछि चाहिँ बर्मा, बर्माको एरिया सबै यो जङ्गल जङ्गल र चाहिँ यता बजार चाहिँ रहन्छ। कस्तो राम्रो ठाउँ हेर्नु न, डाँडा कति दामी हाइटमा, तर यहाँ केही माखो पनि छैन क्या। यतातिर सट्ट यसलाई टुरिस्ट एरिया बनाएर अलि दह्रो, यहाँ पुरै शीतल ठाउँ, यतातिर सर्लक्क स्टल सिस्टल लगाएर बनाउने भने पनि दामी हुन्थ्यो होला, तर यस्तो चाहिँ छैन यहाँ। यहाँ टोलीहरू घुम्न, बाई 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 बाई। ए थाई केटाहरू गए। अब म यो छेउबाट देखाउँछु। अब यहाँदेखि लिएर यो जङ्गलहरू सबै बर्मा। अब यो थाइल्यान्डको चाहिँ यहाँ अन्तिम होइन, अनि यहाँबाट सकिएपछि थाइल्यान्ड सकियो। जस्तो यो घरहरू थाइल्यान्डको होइन, यो घरहरू थाइल्यान्डको, अरू सबै सकियो। अनि यहाँबाट जाने उता कच्ची कच्ची बाटो पनि रहेछ। यो बाटो देख्नुभयो तपाईँहरूले, यो बाटो देख्नुभयो नि, यो चाहिँ थाइल्यान्ड जाने बाटो, बर्मा जाने बाटो, थाइल्यान्ड हुँदै यो बाटो पनि जान मिल्ला सायद, तर त्यहाँ बाटो रहेछ होइन। अनि अब यो खोला नाला यहाँ बर्माको चाहिँ थाइल्यान्डबाट केही देखिँदो रहन्छ, घरहरू चाहिँ देखिँदो रहन्छ, तर यो एरिया चाहिँ सबै बर्माको एरिया, एकदम ठुलो एरिया, अब देश पनि ठुलो होइन, त्यस्तो छ। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई थाइल्यान्डदेखि बर्माको सिमानासम्मको यात्रा गराएँ। थाइल्यान्डदेखि बर्मा कसरी पुगिन्छ, कति टाढा छ, त्यो सबै कुराहरू यो भिडियोमा देखाएँ। अन्य भिडियोहरू पनि आइरहेका छन्। तपाईँहरूको साथ सपोर्ट, लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानल शक्ति कुमार गोदारलाई सब्सक्राइब चाहिँ गरिरहनु होला। अझै धेरै भिडियोहरू आउँदैछन् थाइल्यान्डको। यसरी नै धेरैवटा देशका धेरैवटा ठाउँहरू देखाउने प्रयास जारी नै छ। अब तपाईँहरूले साथ दिनुभयो भने छिटै अर्को देशको पनि यात्रा हुनेछ, तर त्यसको लागि चाहिँ तपाईँले भिडियो हेरिदिनुपर्छ, लाइक, कमेन्ट, सेयर गरिदिनुपर्छ। अनि त्यति गरिदिनु भयो भने अर्को देश फेरि म अर्को देश गएको देख्न पाउनुहुनेछ। हाम्रो दाईहरू के गर्दै हुनुहुन्छ, अझै सक्नु भएन। मलाई चाहिँ औधी मजा ठाउँ, मलाई त तिर्खा लागेर मर्न आँटिसकेँ, पानी छैन यहाँ, अब कहाँबाट खाने। अघि तल एउटा पसल देखाएको थिएँ, त्यहीँ झर्नुपर्ने रहेछ बरु, त्यहाँ छ माथि भन्नुभयो, उताको बजारतिरलाई छ भन्नुभयो होला, तर मैले चाहिँ देखिनँ। यहाँ चल्दैछ।
बाबुबाजेहरूले घरमा कुरा गर्दा चाहिँ नेपालीकै मात्रै कुरो चल्छ
एकदम थाई भाषा त जान्दै जान्दैन, बुझ्दैन बुझ्दैन,
होइन? ऊ कुराहरू गर्दा भन्नुको मतलब चाहिँ नेपाली भाषी
सबै नेपाली हाम्रो भाषै हो एकदम, केही भाषा चल्दैन। त्यहाँबाट यहाँ अहिले बयान भएपछि त गयो नि, बिचरा चुपचाप बोल्नु पनि जान्दैन। अब थाईहरू बोल्छ, लुङ लुङ भन्छ, मुन्टो हल्ला त्यति त जान्दैन।
हो।
हाम्रो आमा त झन् बुर्बक,
कस्तो रे?
हाम्रो आमा त झन् बुर्बक, लेखा पढी नभएको, यो लेख सेख जान्दैन अरे, पैसा गर्नु पऱ्यो, बसको नम्बर चढ्दा यस्तो माथि फर्केको तल फर्केको के हुन्छ भन्छ, तल फर्केको नभएको 90को छ कोही।
ए अँ ए अँ
हामीले पहिला जान्थेन, अहिले टिभीमा हेरेर युट्युबमा हेरेर उहाँहरूले भनेको सबै।
हो हो हो, ए बोल्न जानिसक्नुभयो है धेरै। पसल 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 दोकान जे नि भन्छ यता।
पसलमा त पहिला के हो? हजुर, अब ठुलोलाई ठुलो
अनि यहाँ अहिले चाहिँ आर्मीहरू बस्नुहुन्न?
हुन्छ, कहिले कहिले बस्छ
ए सधैँ बस्नुहुन्न चाहिँ क्या हो नि?
यहाँ, सधैँ बस्ने
ए हाइटमा यहाँ चट्ट है। अनि यहाँ छिर्न पाइन्छ?
पाएन। डेमोक्रेसी पाएन भने तिनीहरूले भन्छ छैन।
ए पाएन भने त उनीहरूले भनिहाल्छ नि पाइन्छ अरे, डेमोक्रेसी हो भन्ने हुन्छ।
डेमोक्रेसी
ए सही रहेछ नि त ठाउँ, दामी। ल अनि यहाँ यसरी आउँदाखेरि अनि उताको यहाँ यसरी आएर बस्दा उताको आर्मीले
हजुर के गर्नु सोच्दैन।
ठोक्यो भने त फेरि बर्बाद हुन्छ नि त।
तर अहिले
आहा दामी यार
त फाइटिङ हुँदैछ नि यिनीहरूले, के भएर त बर्मा बर्मा मारामारी।
है। ओहो ल हेर्नु त कहाँ छौँ हामी। बजार चाहिँ यही हो नि,
हजुर, बजार चाहिँ यता तल,
यो होइन, यो देखिएको ए टेम्पल हो,
यो टेम्पल हो यहाँको ठुलो। अनि यहाँ तल छ ठुलो टेम्पल।
ठुलै बजार छ त्यहाँ।
अहिले त त्यो ठुलो भएको छ, पहिला पहिला यतिको थिएन।
ए जङ्गल जङ्गल, अनि यो जङ्गलतिर घाँस दाउरा काट्ने ओर्ने केही हुँदैन?
काट्नु है अहिले दिन्न, त्यो हाम्रो महारानीले काट्नु नदिएको, जनावर मार्नु नदिएको।
घाँस दाउरा काट्दैन? ए ए ए
न त पहिला त काटेर जनावर मार्नु, त उता बर्माको भएमा बच्छ अब।
है यहाँ नजिक चाहिँ बर्माको गाउँ छैन? छैन, धेरै पर छ। कहाँदेखि हो खास सिमाना, बर्माको सिमाना भन्नु त? यो घर देखेको।
ऊ त देखेको थिएँ, त्यो देखेको उता सबै उनीहरूको, यता थाई झन्डा दुईवटा छ, थाई र
ए ऊ त्यही घर, यही देखिरहेको घर चाहिँ, त्यो घर चाहिँ कसको, बर्माको कि थाइल्यान्डको?
बर्माको
त्यो बर्माको। ए
थाई झन्डा दुईवटा।
अनि त्यो बर्माको मान्छे बस्छन् त्यहाँ?
बर्माको मान्छे मिलिटरी, पुलिस मिलिटरी।
ए मिलिटरी पुलिस आर्मीहरू बस्छन्। ए यहाँ चाहिँ बर्मा रहेछ है साथीहरू, यहाँ यो चाहिँ थाइल्यान्डको, यो चाहिँ बर्मा।
त्यो किरिङ जात भन्ने तपाईँले चिन्छ कि चिन्दैन होला?
के चाहिँ?
किरिङ भन्छ, कालियाङ भन्छ, पहिला पढिरहेको थियो बर्मा मिलिट्रीलाई त कतुले किरिङ भन्छ नि, खेदायो जस्तो जङ्गलको मान्छेले।
ए होला त्यो, ए होला है। ए ए ए जङ्गलमा बस्ने मान्छेहरू।
पहिला यहाँ बस्छ नि माओवादी के के हो त खालको कि त्यस्तै खाले कि हो भने एउटा किरिङ भन्थ्यो।
ए ए ए ए हो हो त्यस्तै। ए के
सरकारले कहाँ सक्छ नि बिचरा, उनीहरूको गोली कट्टा थोरै हुन्छ। सरकारको त हेलिकप्टरमा आएर, हेलिकप्टरले हान्ने, हेलिकप्टरले आएर रासन पानी दिने त गोली कट्टा सरकारको त।
वा है, हेलिकप्टरमा आएर हानेर। ए सरकारको चाहिँ
तिनीहरू बिचरा त
हो हो उनीहरूले त हो हो।
एक खेप हाने एउटा मार्नुपर्छ बल्ल हुन्छ। उनीहरूको त
ऊ त्यो पारी धुवाँ देखियो नि, त्यो पनि बर्मा हो है?
यहाँदेखि उता सबै बर्मा।
सबै बर्मा। गाउँ चाहिँ त्यतातिर चाहिँ छ है क्या हो, यता त कहीँ देखिँदो रहन्छ, डाँडै डाँडै रहेछ है बर्माको गाउँ के, त्यही त देखिँदो रहन्छ।
उहाँ तल होइन, बर्मा गाउँ त त्यहाँ यता अब थाहाको यहाँ ठुलो छ।
ए यो तल छ नि ऊ त्यो टावर भएको, यो पनि बर्मा हो?
उता सबै बर्मा,
ऊ त्यो घर देखियो नि ऊ त्यहाँ निलो निलो ऊ भएको।
उता सबै बर्मा, यतिदेखि उता।
ए यो चाहिँ इताङ बजार, यो चाहिँ अन्तिम थाइल्यान्डको अन्तिम बजार। यहाँ हामी हिजो आएर फर्केको पनि थियौँ यो ठाउँमा। यहाँबाट यता लागेपछि थाइल्यान्ड सकिन्छ, बर्मा। यो चाहिँ बर्मा हो, तपाईँले यो देखिरहनु भएको ठाउँ चाहिँ यो बर्मा हो।
यो बजार बसाउने पनि नेपालीको ठुलो हात छ है।
अनि यो चाहिँ थाइल्यान्डको अन्तिम बजार इन्ताङको तला, इन्ताङ चाहिँ हो यो चाहिँ।